नेपालको शान, आम नेपालीको पहिचान। नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। सुन तस्करीको छानबिनका लागि उच्चस्तरीय समिति बनाउन दलहरूबीच सहमति। छानबिन समितिको संरचना र कार्यक्षेत्र भने आज टुङ्गो लाग्ने। नवनियुक्त प्रधान न्यायाधीश श्रेष्ठले आज शपथ लिँदै श्रेष्ठ संसदीय सुनवाई समितिबाट सर्वसम्मतिले अनुमोदित। क्षयरोग उन्मूलनमा नेपालले प्रतिबद्धता जनाएको स्वास्थ्य मन्त्री बस्नेतको भनाई। परम्परागत औषधिको विकास र विस्तारमा राज्यले लगानी बढाउने उल्लेख। युक्रेनद्वारा रुसको सैन्य आधार शिविरमा ड्रोन आक्रमण। आक्रमणमा रुसको सुपरसोनिक बम वर्षक विमान ध्वस्त। र इङ्ग्लिस प्रिमियर लिगमा आर्सनलको लगातार दोस्रो जित। आर्सनलद्वारा क्रिस्टल प्यालेस 1-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउन सत्तारूढ दलहरू सहमत भएका छन्। हिजो राति प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको बैठकमा सुन तस्करी प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति बनाउने सहमति भएको एमाले जनाएको छ। उच्चस्तरीय समिति कस्तो बनाउने भन्ने विषयको टुङ्गो लगाउन 3 सदस्यीय कार्यदल बनाएको छ। कार्यदलमा एमालेबाट सुभाष नेमाङ, माओवादीबाट हितराज पाण्डे र कंग्रेसबाट रमेश लेखक रहेका छन्। मंगलबार कार्यदलको बैठक बसेर समितिको संरचना र कार्यक्षेत्रबारे टुङ्गो लगाइनेछ। त्यसपछि मंगलबार नै बस्ने सर्वदलीय बैठकमा औपचारिक सहमति गरिने बुझिएको छ। सत्तारूढ दलहरू एमालेको माग अनुसार उच्चस्तरीय छानबिन समिति बनाउन सहमत भएकाले आजदेखि संसदको अवरोध हट्ने विश्वास गरिएको छ। उच्चस्तरीय समिति बनाउन दलहरू तयार भए पनि सीआईबीको जारी अनुसन्धान सकिएपछि समितिले काम गर्ने कि तत्काल भन्नेमा दलहरूबीच सहमति जुटिसकेको छैन। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। दिउँसो 3 बजेका लागि बोलाइएको बैठकमा सभामुख देवराज घिमिरेले राष्ट्रपतिको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको र विधेयक प्रमाणीकरण सम्बन्धी पत्रबारे सदनलाई जानकारी गराउने सम्भावित कार्यसूची रहेको छ। त्यसैगरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार तोकिएको सम्बन्धी पत्र तथा विषयगत समितिमा सदस्य हेरफेरबारे जानकारी गराउने लगायत कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। साउन 10 गते यता अवरुद्ध रहेको सदनलाई सुचारू गराउने विषयमा दलहरू सहमति नजिक पुगेकाले आजको बैठकले निरन्तरता पाउने अपेक्षा गरिएको छ। नवनियुक्त प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको शपथ अपराह्न 4 बजेका लागि तय भएको छ। प्रधान न्यायाधीशले राष्ट्रपति समक्ष शपथ लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार आज अपराह्न 4 बजे राष्ट्रपति निवास शीतल निवासमा शपथ लिन लागि हो।
One
राष्ट्रपति कार्यालयका प्रवक्ता सहसचिव शैलजा रेग्मी भट्टराईका अनुसार अपराह्न 4 बजेका लागि शपथको तयारी भएको हो। त्यसका लागि आज बिहानैबाट चिठी पठाउने लगायतको काम हुने भट्टराईले बताउनुभयो। गत साउन 18 गते संवैधानिक परिषदबाट प्रधान न्यायाधीशमा सिफारिस हुनुभएका विश्वम्भर प्रसाद श्रेष्ठको भदौ 4 गते सोमबार संसदीय सुनवाई भएको थियो। संसदीय सुनवाई समितिबाट सर्वसम्मतिमा प्रधान न्यायाधीशमा अनुमोदित भएपछि हिजो नै संवैधानिक परिषदले सोको जानकारी राष्ट्रपति कार्यालयलाई गराएपछि राष्ट्रपतिबाट हिजो साँझ नै श्रेष्ठलाई प्रधान न्यायाधीशमा नियुक्त गरिएको थियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुदूरपश्चिम क्षेत्र सधैँ पछाडि पर्न नसक्ने बताउनु भएको छ। हिजो काठमाडौँमा आयोजित स्रष्टा अभिनन्दन तथा डेउडा सांस्कृतिक उत्सवलाई सम्बोधन गर्दै ओलीले स्रोत साधनको अधिकतम प्रयोग गर्दै सुदूरपश्चिम क्षेत्रको विकासमा जोड दिनुपर्ने बताउनु भएको हो। उहाँले सुदूरको दुर्गम क्षेत्रमा सबै प्रकारका कनेक्टिभिटी जोड्न सकिने धारणा राख्नुभयो। उहाँले आफू प्रधानमन्त्री भएकै समयमा अप्टिकल फाइबर र केबल तार बिछ्याउने कामहरूदेखि लिएर सबै जिल्लामा 4G सेवा उपलब्ध गराउने काम गरेको र यसलाई सुदृढ गर्न जरुरी रहेको बताउनुभयो।
लाग्दो कुरा हो। तर यो सधैँ यस्तो भइरहन सक्दैन। आज सुदूरपश्चिम पनि कर्णाली, काली कर्णाली यो प्रदेश, यो भेग पनि पछाडि परेको छ। तर यो सधैँ पछाडि पर्न सक्दैन, किनभने स्रोतहरूका हिसाबले, अनेक हिसाबले यसको कमजोरी भनेको एउटा दुर्गमता मात्रै हो। अब त्यस दुर्गमतालाई हामीले अनेक प्रकारका कनेक्टिभिटीहरू, बाटाका कनेक्टिभिटी, हवाई यातायातका कनेक्टिभिटी, अब बिस्तारै हामीले केबल कारका कनेक्टिभिटी, अहिले सञ्चारका कनेक्टिभिटी आदिबाट हामी जोडिसकेका छौँ र अरू कनेक्टिभिटीहरू पनि हामी जोड्दैछौँ। म प्रधानमन्त्री भएकै समयमा अप्टिकल फाइबर र केबल कार बिछ्याउने कामहरूदेखि लिएर सबै जिल्लाहरूमा 4G सेवा उपलब्ध गराउने त्यो अभियानलाई सफलतापूर्वक अगाडि सारेको हुनाले अहिले सञ्चार क्षेत्रमा हामी अलिक बलिया भएका छौँ।
उहाँले राजनैतिक जागरणको हिसाबले पनि सुदूरपश्चिम क्षेत्र उद्गम स्थल भएको जिकिर गर्नुभयो। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले क्षयरोग उन्मूलनमा नेपालले प्रतिबद्धता जनाएको बताउनु भएको छ। विश्व स्वास्थ्य संगठन WHOले भारतको गुजरातमा आयोजना गरेको परम्परागत चिकित्सा सम्बन्धी सम्मेलन, क्षयरोग सम्बन्धी सम्मेलन र वान हेल्थ वान अर्थ सम्बन्धी प्रदर्शनीमा भाग लिएर हिजो स्वदेश फर्कनु भएका मन्त्री बस्नेतले त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै नेपालको प्रतिनिधित्व गर्दै क्षयरोग उन्मूलनमा नेपालको प्रतिबद्धता जनाएको बताउनु भएको हो। बस्नेतले परम्परागत औषधिको विकास र विस्तारमा राज्यले लगानी बढाउने समेत बताउनुभयो। मन्त्री बस्नेतले विभिन्न देशका स्वास्थ्य मन्त्रीहरू र स्वास्थ्यका अधिकारीसँग द्विपक्षीय कुराकानी र अनुभव आदान प्रदान गर्नुभएको थियो। सो क्रममा भारतीय समकक्षीसँग भएको छलफलमा जीपी कोइराला श्वास प्रश्वास केन्द्रमा संरचना र सेवा विस्तारमा सहयोग गर्न प्रस्ताव गरिएको मन्त्री बस्नेतले बताउनुभयो। त्यस्तै वीरगञ्जको नारायणी अस्पताल भित्र मृगौला प्रत्यारोपण केन्द्रको स्थापना बारेमा प्रस्ताव गरिएको उहाँले जानकारी दिनुभयो।
अतिरिक्त सचिव सङ्गीताजीको नेतृत्वमा यो कार्यक्रम सम्पन्न भएको थियो र दक्षिण पूर्वी एसिया क्षेत्रमा क्षयरोगको अन्त्यका लागि नेपालको तर्फबाट आफ्नो मन्तव्य राख्दै उच्च स्तरीय राजनीतिक प्रतिबद्धता व्यक्त गरेको र सोही अनुसार गान्धीनगर अवधारणा पत्रमा नेपालको तर्फबाट स्वास्थ्य मन्त्रीको हैसियतले मैले त्यसमा सिग्नेचर गरेर प्रतिबद्धता जाहेर गरेँ। जीपी कोइराला श्वास प्रश्वास केन्द्रमा संरचना र सेवा विस्तारमा सहयोग गर्ने बारे नेपालको तर्फबाट हामीले प्रस्ताव राख्यौँ। यो अस्पताल चाहिँ तनहुँ जिल्लामा पर्दछ। अर्को यो किडनी ट्रान्सप्लान्टको हिसाबले हामीले मध्य प्रदेशको नारायणी अस्पतालमा त्यहाँ एउटा विशेषज्ञता सेवा दिने हिसाबले हामीले आन्तरिक तयारी गरिरहेका छौँ। अब यही सिलसिलामा भारत सरकारले पनि यसमा यो विशेषज्ञ सेवा उपलब्ध गराउने क्रममा आवश्यक पूर्वाधार तयार गर्ने विषयमा हामीले यसमा केही सहयोग गरिदिनका लागि।
भारतमा रहँदा मन्त्री बस्नेतले परम्परागत चिकित्सा सम्बन्धी WHO सम्मेलनको प्लेनरी सेसनलाई सम्बोधन गर्नुभएको थियो भने भारतको गुजरातका गुजरातमा रहेका विभिन्न स्वास्थ्य संस्थाहरूको अवलोकन भ्रमण पनि गर्नुभएको थियो। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण तीनवटा कार्यक्रममा भाग लिन मन्त्री बस्नेत साउन 30 गते भारतको गुजरात प्रस्थान गर्नुभएको थियो। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत पाउनु भएको छ। हिजो बसेको प्रदेशसभा बैठकमा भएको मत विभाजनका क्रममा थापाको पक्षमा 47 मत परेको थियो भने विपक्षमा 30 मत परेको थियो। 93 सांसद रहेको प्रदेशसभामा 77 जना मात्रै मत विभाजनमा सहभागी भएका थिए। विश्वासको मतका क्रममा प्रदेशसभाको अध्यक्षता गरिरहेका इस्रायल मन्सुरीले समेत मुख्यमन्त्रीलाई विश्वासको मत दिएपछि प्रमुख प्रतिपक्षी नेकपा एमाले नाराबाजी गरेको थियो। मतदानको समय सकिएपछि मत सच्याउन समयका बीच केही बेर अर्का सांसदलाई सभा अध्यक्षको जिम्मेवारी दिएर उहाँले मत दिनुभएको थियो। मन्सुरीले मत दिएर पुनः सभामुखको आसनमा गएपछि एमाले सांसदहरूले नाराबाजी गर्दै विरोध गरेका थिए। ललिता निवास सरकारी जग्गा हिनामिना प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व उपप्रधानमन्त्री विजयकुमार गक्षदारसँग बयान लिएको छ। सोमबार साँझ सीआईबीले गक्षदारसँग बयान लिएको हो। सङ्गठित रूपमा सरकारी लिखत कृत्य गरेर बालुवाटार क्याम्पभित्रको 147 रोपनी जग्गा हिनामिना प्रकरणमा गक्षदार संलग्न रहेको सीआईबीको अनुसन्धान निष्कर्ष छ। बालुवाटारको सरकारी जग्गा हिनामिना प्रकरणमा संलग्न भएको भन्दै सीआईबीले गक्षदार विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। सीआईबीले सोही प्रकरणमा हिजो पूर्व मन्त्री चन्द्रदेव जोशीसँग पनि बयान लिएको थियो। यसैगरी आइतबार राति पूर्व प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराईको पनि बयान कागज गराएको थियो। पूर्व पश्चिम राजमार्गको नवलपुर दाउन्नेमा यात्रु बस पल्टिँदा 29 जना घाइते भएका छन्। नवलपरासी पूर्व नवलपुरको विनयी त्रिवेणी गाउँपालिका 2 दाउन्नेको घिउ खोलामा बिहान बस दुर्घटना भएको हो। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्व नवलपुरका प्रहरी नायब उपरीक्षक वेदबहादुर पौडेलका अनुसार धनगढीबाट काठमाडौँका लागि छुटेको सुदूरपश्चिम प्रदेश 01001 ख 2986 नम्बरको बस ब्रेक फेल भएर सडक छेउमा पल्टिएको हो। दुर्घटनामा घाइते भएकाहरूको मध्यबिन्दु जिल्ला अस्पताल र दुम्कीबास स्वास्थ्य चौकीमा उपचार भइरहेको प्रहरी नायब उपरीक्षक पौडेलले बताउनुभयो। घाइते सबैको अवस्था खतरा मुक्त छ। बसमा 35 जना यात्रु सवार थिए। पहिरोका कारण नारायणगढ मुगलिन सडक खण्ड 12 घण्टादेखि ठप्प छ। चितवनको इच्छा कामना गाउँपालिका 5 टोपे खोला नजिक हिजो बेलुका 8 बजे पहिरो खसेको। पहिरो पन्छ्याउन दुईवटा मेसिन एउटा एक्सकाभेटर खटाइएको सडक डिभिजन कार्यालय भरतपुरले जनाएको छ। थप पहिरो नखसे अबको 4 घण्टामा एकतर्फी सडक खुलाइने कार्यालयका सब इन्जिनियर सुजन थापा मगरले जानकारी दिनुभयो। सडक अवरुद्ध हुँदा नारायणगढ मुगलिन सडक खण्डमा गाडीको लामो लाइन लागेको छ। यात्रुहरू रोकिएका छन्। यो सडक पहिरोका कारण पटक पटक बन्द हुँदै आएको छ। प्रहरीले आज सकेसम्म यो सडकको यात्रा नगर्न आग्रह गरेको छ। गर्नै परे वैकल्पिक मार्ग प्रयोग गर्न प्रहरीको अनुरोध छ। मुगलिन नारायणगढ संघीय राजधानी काठमाडौँसँग जोडिएको मुख्य राजमार्ग हो। यो सडक हुँदै दैनिक 10,000 भन्दा धेरै गाडी ओहोर दोहोर हुने गरेका छन्। दाङमा अपहरणपछि बन्धक बनाई कुटपिट गरेको आरोपमा 7 जना पक्राउ परेका छन्। घोराही उपमहानगरपालिका 13 सेवारका 41 वर्षीय जितबहादुर विकलाई आइतबार राति अपहरण गरी कुटपिट गरिरहेको अवस्थामा 7 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा घोराही 19का 32 वर्षीय दीपक सुनार, 24 वर्षीय हिरा सुनार, 23 वर्षीय जीवन सुनार, 20 वर्षीय मनोज घरती मगर, 34 वर्षीय खिमबहादुर घरती मगर र 2 जना नाबालिग रहेको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी राजन कुमार गौतमले बताउनुभयो। डीएसपी गौतमका अनुसार गत आइतबार राति विकलाई अपहरण गरी रा 1 ह 4131 नम्बरको अटो रिक्सामा राखेर घोराही 19 थकाली कोट स्थित दीपक सुनारको खाली घरमा पुर्याइएको थियो। त्यहाँ उनलाई कुटपिट गरी घाइते बनाएको अवस्थामा फेला पारेको प्रहरीले बताएको छ। घाइते विकको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। पक्राउ परेकाहरूले घाइते विकले पैसा चोरी गरेको आरोपमा अपहरण शैलीमा बन्धक बनाई कुटपिट गरेको प्रहरी समक्ष बताएका छन्। डीएसपी गौतमले पक्राउ परेका विरुद्ध अपहरण, शरीर बन्धक र ज्यान मार्ने उद्योगमा जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर थप अनुसन्धान गरिरहेको बताउनुभयो। अब अर्थ समाचार। नेपाल राष्ट्र ब्याङ्कले मंगलबारका लागि विदेशी मुद्राको विनिमय दर तोकेको छ। जसअनुसार भारतीय रुपैयाँ 100 को खरिद दर 160 रुपैयाँ रहेको छ भने बिक्री दर 160 रुपैयाँ 15 पैसा रहेको छ। आज डलरको खरिद दर 132 रुपैयाँ 68 पैसा र बिक्री दर 133 रुपैयाँ 28 पैसा रहेको छ। युरो 1 को खरिद दर 144 रुपैयाँ 59 पैसा र बिक्री दर 145 रुपैयाँ 25 पैसा रहेको छ। बेलायती पाउन्ड 1 को खरिद दर 168 रुपैयाँ 94 पैसा र बिक्री दर 169 रुपैयाँ 71 पैसा रहेको छ। कतारी रियालको मूल्य 1 को खरिद दर 36 रुपैयाँ 40 पैसा र बिक्री दर 36 रुपैयाँ 57 पैसा रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनले रुसको सैन्य आधार शिविरमा ड्रोन आक्रमण गरी एउटा शक्तिशाली बम वर्षक विमान ध्वस्त बनाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार रुसको नोभगोरोद क्षेत्रमा रहेको सोल्स्टी 2 एयरबेसमा युक्रेनले ड्रोन आक्रमण गर्दा लामो दूरीको बम वर्षक विमान ध्वस्त भएको हो। ध्वस्त पारिएको टुपोलेभ Tu-22 विमानलाई हावाको गतिभन्दा छिटो उड्न सक्ने र लामो दूरीमा पनि निशाना लगाउन सक्ने बम वर्षक विमान मानिन्थ्यो। रुसले सूत्रबाट गरिएको ड्रोन हमलाले एउटा विमानमा क्षति पुगेको जनाएको छ। युक्रेनले भने यसबारे औपचारिक प्रतिक्रिया दिएको छैन। अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिग EPL आर्सनलले लगातार दोस्रो जित निकालेको छ। सोमबार राति सम्पन्न एकमात्र खेलमा आर्सनलले क्रिस्टल प्यालेसलाई 1-0ले पराजित गरेको छ। आर्सनलका लागि कप्तान मार्टिन ओडेगार्डले खेलको एकमात्र गोल गरेका थिए। ओडेगार्डले खेलको 54औं मिनेटमा पेनाल्टी मार्फत निर्णायक गोल गरे। जितसँगै आर्सनलले दुई खेलमा 2 जितसहित 6 अङ्क जोडेको छ। दुई खेलमा 1 जित र 1 हारसहित क्रिस्टल प्यालेसले 3 अङ्क बटुलेको छ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सुन तस्करीको छानबिनका लागि उच्चस्तरीय समिति बनाउन दलहरूबीच सहमति। छानबिन समितिको संरचना र कार्यक्षेत्र भने आज टुङ्गो लाग्ने। नवनियुक्त प्रधान न्यायाधीश श्रेष्ठले आज शपथ लिँदै श्रेष्ठ संसदीय सुनवाई समितिबाट सर्वसम्मतिले अनुमोदित। क्षयरोग उन्मूलनमा नेपालले प्रतिबद्धता जनाएको स्वास्थ्य मन्त्री बस्नेतको भनाई। परम्परागत औषधिको विकास र विस्तारमा राज्यले लगानी बढाउने उल्लेख। युक्रेनद्वारा रुसको सैन्य आधार शिविरमा ड्रोन आक्रमण। आक्रमणमा रुसको सुपरसोनिक बम वर्षक विमान ध्वस्त। र इङ्ग्लिस प्रिमियर लिगमा आर्सनलको लगातार दोस्रो जित। आर्सनलद्वारा क्रिस्टल प्यालेस 1-0 गोल अन्तरले पराजित। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। समाचार कक्षका सम्पूर्ण टिमसँगै म खेमा बिदा हुन्छु। आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।